यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
नमस्ते अनि मेजोर, अहिले म कालिम्पोङको डेलो डाँडामा छु। यहाँनिर मगरहरूले वर्षौनी यहाँनिर बाह्रै मेजोरको पूजा गरिने गर्दछ। परम्परागत अनुसार उनीहरूले जुन विगत धेरै पुर्खा पुस्तादेखि उहाँहरूको जुन पितृहरूले गर्ने पूजाहरू उहिले उहिले गर्थे, उनीहरूकै त्यस परम्परालाई जीवन्त राख्दै अहिलेसम्म उनीहरूले यसरी यस डेलोको पवित्र स्थान डाँडामा पूजा गर्ने गर्दछन्। र बाह्र मेजोर यो जुन चाहिँ कार्यक्रम अर्थात् पूजा छ, यो मगरहरूको एकदमै पवित्र पूजा मान्ने गर्दछ। विभिन्न ठाउँबाट यहाँ आउने गर्दछन् भने वापाद्वारा यस पूजालाई उहाँहरूले अध्यक्षता गर्छन् भने विशेष रूपले मगर बोर्डका चेयरम्यान श्री नवीन मगरजी हुनुहुन्छ भने भाइस चेयरम्यान दिवस मगर पनि हुनुहुन्छ र अन्यान्य विभिन्न जग्गा र संस्था अनि मगर बोर्डका अनि यो नव मगरको यो आयोजनामा भएको हुनाले यहाँनिर सदस्यहरू कार्यकर्ता सबै लागि परेका हुन्छन्। आउनुहोस्, म यस मगर जातिले मान्दै आएको परम्परा पिता पुर्खाले जुन सिकाएको थियो अहिलेसम्म पनि यस घडीमा पनि यस सेन्चुरीमा पनि उनीहरूले आफ्नो यस परम्पराले सिकाएको यो पर्व छोडेको छैन, मान्दै आएको छ अनि सिकाइरहेको छ। आउनुहोस् त आजको यो जुन यो मगरहरूको विशेष पर्व बाह्रै मेजौँ र आजको यस कार्यक्रममा अध्यक्षता गर्नुहुनेछ वापा श्री खड्कबहादुर मगर। आउनुहोस्, थप विशेष जानकारी हामी गोर्खा च्यानलबाट आजको यो विशेष रिपोर्ट डेलो डाँडाबाट देखाउनेछौँ। आउनुहोस् त।
जति पनि मगर दाजुभाइ, मातापिता, बाजे बोजू, बोइ मै, दाजै, निबनी, बाजु बजै पट्टा यहाँ आउनु भएको छ। म मगर कुरा भने सबैलाई अलिकति बुझ्नु गाह्रो पर्छ होला र पहिला म आफ्नो पर्व त्योबाटै तपाईँहरूलाई बताउन चाहन्छु। र हाम्रो यो कति मगरहरू, हाम्रो मगरहरूको आफ्नो रीतिरिवाजहरू, पूजाआजाहरू तपाईँहरूलाई कति जानकारी छैन होला र बुजुर्ग भएकाहरूलाई पनि कति जानकारी नभएको जस्तो देख्छ। किनभने म धेरै घुमिसकेँ जग्गा जग्गामा, धेरै जग्गा सिक्किमदेखि लिएर यो सबै आसामसम्म गएर आएँ र कतिजनाले पूजा भनेको के हो, पितृ भनेको के हो भनिन्छ। र हाम्रो कुल भनेको जस्तै यहाँ थान बनाएको छ, यहाँ मचेत्रो ओढाएको सेतो लुगाले मगरहरूको यो कुल थान हो। यहाँ कुलको थानमा के बचाइन्छ भने कुल 12 मगर जसोलाई कुरा एउटा भन्छ। कसैले सुँगुरले कुल गर्ने, कसैले भेडाले गर्ने, कसैले कुखुराले गर्ने। र यो कठाल धेरै लामो छ र कुल यसरी बनाइन्छ, 9 तलाको हुन्छ हुनु चाहिँ, तर यहाँ एउटा सानो जग्गा त्यस्तो भएर हामीले 3 तला बनाएको छौँ। यो चाहिँ 9 तलाको हुन्छ। काङ्ग्रो थाक्रो, जङ्गली थाक्रोहरू लगाएर, कटुसको सेउला लगाएर, बनकेराको पात लगाएर यहाँ कुलको थान बनाइन्छ। यहाँ हामीले अब यो सार्वजनिक भएको कारण किन कस्तो सार्वजनिक भनेदेखि सबै मगरहरू अलिक कसैको बात नमानिकन यहाँ त सुन्नुहोस् है राम्रोसँगले। त्यो बात घरमा गएर बात मार्नुहोस्, बाटोमा बात मार्नुहोस्। यहाँ तपाईँहरूले राम्रोसँगले सुन्नुहोस् ध्यान दिएर। एउटा यसको जानकारी पनि तपाईँहरूलाई बताउनु दिन्छु। अब यो एक्जाम्पल कुरा,
यो दुईटा टाउको भयो, यो तीनवटा टाउको भयो।
यहाँबाट टोया यसको 50 रुपियाँ, यसको 500 रुपियाँ, यसको 5000। त सुन्तलै हो नि, सबै किन्यो होला कि। तर यहाँबाट टोया छिराएको यतापट्टि निस्क्यो है, यसको यहाँबाट छिराएको मुखबाट निस्क्यो, यहाँ छिराएको यो त कता पनि निस्केन, मुखबाट पनि निस्केन, कानबाट पनि निस्केन।
धन्यवाद। सबैले सोही सोहीको नारा लगाऊ, जय मंगर।
हाम्रो जति पनि मेल फिमेल, जति पनि हामी दाजुभाइ दिदीबहिनी आमा बाबु जति पनि हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले नै हामी एउटा टिम जस्तो बनाएर अहिले एउटा नृत्यमा पनि हामी, कौला डान्समा पनि हामी,
नमस्कार अनि मेजोर, म रतन गुरुङ र आजको यो डेलोमा आयोजित मगरहरूको यो परापूर्व कालदेखिको उहाँहरूले पालन गर्दै आइरहेको सांस्कृतिक, धार्मिक एउटा जातीय चाड बराहीमिजोङको यस अवसरमा सदा झैँ यहाँनिर आज विभिन्न ठाउँहरूबाट चाहिँ पहाडका विभिन्न ठाउँहरूबाट प्रतिनिधि, मंगर
होरामा पनि हामी सम्मिलित हुनुपर्छ भन्ने तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। स्वयंले
फेरि विशेष गरी जति पनि तपाईँहरूले शाखा प्रशाखाबाट नृत्य प्र्याक्टिस गरेर आउनुभएको छ र तपाईँहरूले यहाँनिर प्रस्तुति दिनुहुनेछ, तपाईँहरूले कृपया गरी तपाईँहरूको सूची हाम्रो हेमन्त थापा मगरज्यू, हाम्रो नवमगर एसोसिएसनका मुख्य खजान्ची श्रीमान हेमन्त थापाज्यूलाई त्यो सूचीहरू दिनुहोला।
प्रतिनिधि यहाँ आएका छन् र यसको आयोजना सदा झैँ नव मंगर एसोसिएसन को विशेष तदारुकतामा अनि the West Bengal Magar Development बोर्डद्वारा बोर्डको है एउटा पृष्ठ पोस्टमा यो बराहीमिजोङ प्रतिवर्ष झैँ यसबाजी पनि 2024मा पनि यहाँ पालन गरिरहेको छ यो डेलोको टाकुरामा।
उहाँले सूची कलेक्सन गर्नेछ र भरै तपाईँहरूले अन्तिममा दिनुहुन्छ।
र यहाँनिर
फेरि अन्तिममा दिए पश्चात हामी त टाढोको, हामी नाचेर गइहाल्छ भन्नेहरू पनि यहाँनिर हामीले विगतको सालहरूमा देखेको।
तपाईँको कालेबुङ लगायत दार्जिलिङ, मिरिक, खरसाङ अनि जति पनि है समतलका विभिन्न ठाउँहरूबाट मंगर समुदायका प्रतिनिधिहरू आफ्नो क्षेत्रबाट यहाँनिर आफ्नो जातीय पर्वलाई पालन गर्न यहाँ आएका छन्।
त्यसकारण तपाईँहरूले जसले पहिला सूची दिनुहुन्छ, सूची अनुसार नै हामी यहाँनिर यो कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ र जतिजनाले सङ्गीतमा रुचि राखेर गीतहरू गाउनुहुनेछ, त्यो गीतको पनि तपाईँहरूले गाउने सूची हाम्रो हेमन्त सरलाई दिनुहुन्छ भने तपाईँहरूलाई विनम्र निवेदन गर्दै तपाईँहरूबाट आशा साथ
र आउनुहोस्, उहाँहरूको जति पनि आउनुभएको छ उहाँहरूको मन्तव्य पनि हामी लिने कोसिस गरौँ।
तपाईँहरूको ध्यान आकर्षण तपाईँहरूले
यतिखेर अहिले हामी मिरिकको जुन टोली छ है, टोलीलाई अगुवाई गर्दै आउनुहुने उहाँहरू हुनुहुन्छ है।
रिहर्सलहरू लिनुहुँदैछ, भोक त अलिकति लागिरहेकै छ।
दाजुको नाम के हो दाजु?
तपाईँहरूलाई एउटा
हजुर, मेरो
नाम तपाईँको?
प्रमुख जानकारी गराउन चाहन्छौँ।
मिरिक देउसी डाँडा,
तपाईँको नाम?
अनि सम्पूर्ण हाम्रो जति पनि
मेरो ललित थापा।
ललित थापा।
थुमथुमबाट आउनुभएका हाम्रो मगर सन्तानहरू छन्, तपाईँहरूलाई कृपया केही समयको निम्ति यो मञ्चको अघिल्तिर यो पन्थीमा आएर तपाईँहरूले एकछिन बसिदिने हामी विनम्र आग्रह गर्न चाहन्छौँ।
अच्छा सुन्नुहोस् न, यो बराहीमिजोङ जुन तपाईँले पालन गर्नुहुँदैछ है, यो किन पालन गरिन्छ अनि यो प्रकारको तपाईँले सामूहिक रूपले यसरी तपाईँले बराहीमिजोङ मनाउनुहुन्छ वर्षैपछि है, यो मनाउनुको कारण चाहिँ के हो अलिकति बताइदिनुहोस्।
किनकि अब
अब यो मनाउनुको कारण
यो पक्ष।
केही समयको निम्ति केन्द्रीय समिति नवमगर एसोसिएसनका अध्यक्ष एवं पश्चिम बङ्गाल मगर विकास बोर्डका अध्यक्ष श्रीमान नवीन थापा
चाहिँ हाम्रो जो पुर्खादेखिको जो हाम्रो यो परम्परा मनाउँदै आएको थियो, तर अब बिचमा अलिकति त्यस्तै हुँदाखेरि अलिकति ग्याप भएर गएको थियो र हामीले चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ के हुन्छ, हाम्रो मंगर जातिलाई चाहिँ एक सूत्रमा बाँधेर चाहिँ यो पर्वलाई चाहिँ भव्य रूपमा चाहिँ हामी मनाउने चाहिँ हामी जमर्को चाहिँ कसेको छौँ।
मगरज्यूको एकदमै बहुमूल्य सम्बोधन रहनेछ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहोस्। हामी जनजातिमा अन्तर्भुक्त हुनुपर्छ भन्ने त्यो विशेष मेसेज पनि रहनेछ।
सबै जति मंगर समुदाय छ होइन, त्यसले गर्दा यो हामीले जो अहिले परम्परा यो जो हामीले गर्दैछौँ र आउने भावी पिँढीले जस्तै
अनि आगामी दिनको
क्रियाकलापहरू हाम्रो मगर सन्तानले कसरी गर्नुपर्नेछ अनि नवमगर एसोसिएसन जति पनि सानो सानो शाखाहरूलाई लिएर तपाईँहरू सङ्गठित हुनुहुँदैछ, कस्तो प्रकारले क्रियाकलापहरू चलाउनु पर्ने
आफ्नो नानी भयो आफ्नो होइन, उनीहरूले यसलाई सिकोस् भनेर नै हामीले चाहिँ यो चाहिँ अहिले परम्परा यो हाम्रो जो छ यसलाई चाहिँ हामीले सुचारू रूपले गरेर लाँदैछौँ।
हुन्छ है, उहाँ मिरिकबाट आउनुभएको प्रतिनिधि हुनुहुन्छ।
यो विषयमा पनि उहाँहरूले तपाईँहरूलाई
र त्यस्तै प्रकारले अहिले हामीसित हुनुहुन्छ श्री अनमोल थापा, उहाँ दार्जिलिङबाट रिप्रेजेन्ट गर्नुहुन्छ है।
देखिरहनु भएको छ, हाम्रो मगर जातिको पूजाआजा कसरी गरिन्छ, यो सबै सबै मगरले जान्नु बुझ्नु नितान्त आवश्यक छ।
अनमोलज्यू, तपाईँ दार्जिलिङबाट कहाँबाट अनि त्यहाँ दार्जिलिङ मगर समाजको तपाईँ के हुनुहुन्छ अलिकति बताइदिनु।
यदि घरको बाउले बुझेन भनेदेखि, यदि घरकी आमाले बुझेन भनेदेखि हजुरहरूको नानीहरूले कसरी बुझ्ने?
विशेष म
समातेर
यसोस्ले गर्दामा यो जुन चाहिँ मुख्य पर्व छ, यो मुख्य पर्वलाई नै हामीले मुख्यता दिएर
लेबोङबाट हो र म यो नवमङ्गर एसोसिएसनको चाहिँ उपसभापतिको भागमा।
अच्छा, सिधा सिधी है, यो बाह्रै मिजोङ मनाउनु किन जरुरी छ है?
हामीले स्टेज प्रोग्रामहरूमा त्यति प्रायोरिटी दिएको छैनौँ। योभन्दा अगाडि हामीले यहाँनिर भव्यताका साथमा सम्वर्धनाको कार्यक्रमहरू पनि गर्ने गर्थ्यौँ, नृत्यहरू पनि प्रस्तुति हुन्थ्यो,
यो बाह्र मिजोङ मनाउनाले चाहिँ मगर जातिको के माने के हुन्छ है, उन्नति के हुन्छ अलिकति बताइदिनुहोस्।
विशेष त बाह्रमिजोङ भन्नाले हाम्रो एउटा कुल पूजा हो र हामीले प्रत्येक वर्ष यो उयस महिनामा चाहिँ हामीले बाह्रमिजोङ भनेर एउटा हाम्रो कुल पित्र मनाउँछौँ।
धेरै रङ्गारङ्ग कार्यक्रमहरू पनि हुन्थ्यो। तर हामीले 10 वर्षको अन्तरालमा धेरै कुरो अनुभव गर्ने हामीले मौका पायौँ। त्यसरी स्टेज प्रोग्राम गर्दाखेरि स्टेज प्रोग्राममा कसले राम्रो गीत गाउँछ भन्ने सबैजनाको ध्यान त्यतातिर जाने र जुन जग्गाको लागि, जुन पूजाको लागि तपाईँहरू यत्रो टाढोबाट आफ्नो व्यस्ततालाई त्यागेर यहाँसम्म आइरहनु भएको हुन्छ, त्यसलाई पछाडि राखेर स्टेजको अगाडि आइरहेको हुन्थ्यो।
सुरु सुरुमा चाहिँ यो बाह्रमिजोङ हामी घर घरमै गर्ने गर्दथ्यौँ, तर पछिबाट चाहिँ अब यसलाई घर घरमा मनाउनु अलिकति असुविधा भएको कारणले गर्दा एउटा सामूहिक रूपमा हामी यहाँ यसरी भेला भएर ठाउँ ठाउँबाट थुम थुमबाट भेला भएर हामीले यो कार्य गर्ने गरेका छौँ।
यस उसले गर्दामा हामीले सोच्यौँ, केन्द्रीय समितिले सोच्यौँ कि होइन रहेछ, जुन कुरो पूजाको निम्ति बोलाएको पूजामै सहभागी हुनुपर्छ भन्ने सोचले चाहिँ हामीले यो बाह्रैमिजोङ पूजा सम्पन्न गरिरहेको छौँ।
र विशेष यो कार्यले चाहिँ के हुन्छ भन्दाखेरि हामी मगरहरूप्रति एकता होइन, सम्पूर्ण थुम थुमको मगरहरूसँगको विचारहरू आदान प्रदान हुन्छ, चिनाजाना हुन्छ, परिचय हुन्छ र यो कुरालाई पनि मुख्य रूपले हामीले ध्यानमा राखेर चाहिँ यो हामीले यहाँनिर यो बाह्रमिजोङ चाहिँ हामीले कालिम्पोङको डेलो परिसरमा चाहिँ हामीले मनाउने गरिरहेका छौँ।
यस उसले गर्दामा यहाँनिर रङ्गारङ्ग कार्यक्रमहरू पनि हुन गइरहेको छ, तर सानो टोलीले होइन, जति पनि उपस्थित भएको हाम्रो सम्पूर्ण मगर सन्तान छ, यो ग्राउन्डमा अटी नअटी हात बाँधेर हुरा नृत्य गर्नेछ।
अन्त्यमा नयाँ जो न्यू जेनेरेसन छ है, उहाँहरूलाई तपाईँको मेसेज के छ तपाईँको?
म आशावादी छु कि हाम्रो सम्पूर्ण जति पनि देखा परेको मगर सानो हुनुहुन्छ, उतापट्टि कुना कुनातिर सेल्फी लिँदै गरेको मगरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पक्कै पनि जब यहाँ हुरा नृत्य गीत यहाँ बज्छ, तब हामी सबैजना यहाँ भेला भएर एकमुष्टमा हात बाँधेर हामी यो नृत्य पक्कै पनि गर्नेछौँ भन्ने म आशा राखेको छु।
विशेष त नयाँ जेनेरेसनलाई हामीले के भन्नु चाहन्छौँ भन्दाखेरि हामी जति नै आधुनिकता भए पनि, जति नै शिक्षित भए पनि हामी चाहिँ एउटा मगर जाति हो र जातकै कारणले हुनाले मगर जाति भएको कारणले चाहिँ हामी चाहिँ कुल पितृहरू नै मान्ने र कुल पितृहरूसँगै हामी रमाउने र कुल पितृहरूसँगै साथमा मरेर पनि हामी कुल पितृहरूसँगै बस्ने हुनाले प्रत्येक यो नयाँ जेनेरेसनले पनि यो कुल पूजा के हो, कुल पत्री भनेको के हो, बाह्रै मिजोङ भनेको के हो, सम्पूर्ण कुराको उनीहरूले स्टडी गरेर यो कुरालाई चाहिँ उनीहरूले आत्मसात गरोस् या उनीहरूले यो कुरामाथि बुझोस्, जानोस् भन्ने चाहिँ म चाहन्छु।
यो नृत्य किन गर्नुपर्ने? यो मनोरञ्जनको लागि होइन, केवल मनोरञ्जनको लागि होइन, पहाडभरिका सम्पूर्ण मगरहरू एकमुष्ट छन् भन्ने सरकारलाई दिने एउटा मेसेज हो। यस उसले गर्दामा हात बाँधेर हामी सबैजना मगरहरू एक नृत्य पक्कै पनि गर्नेछौँ भन्ने म यो वेशभूषा लाउनु नितान्त आवश्यक छ।
र त्यस्तै प्रकारले अहिले हामीसित खरसाङबाट आउनुभएको चेली हुनुहुन्छ है।
यहाँ मङ्गला पूजा गर्नु नितान्त आवश्यक छ। यो हामीले गरेको होइन, यो पुर्खौँ
म्याम, तपाईँको नाम के हो?
सकिला मगर।
पुर्खौँदेखि गर्दै आएको, सानो रूपमा गर्थ्यो हाम्रो बाजेहरूले यहाँनिर।
सकिला मगर। सुनेको थिएँ तपाईँ मगर बोर्ड एसोसिएसन बोर्डको पनि तपाईँ मेम्बर हुनुहुन्छ?
तर जब हामीले एउटा यो मगर जातिको एउटा मगर
बोर्डको त होइन, ए उसको बोर्डको होइन, के को हो तपाईँ?
हजुर, हामी एसोसिएसनकै हो।
जातिको संस्कार संस्कृतिलाई बचाउने एउटा बागडोर हामीलाई जिम्मेवारी दिइसके पश्चात हामीले सकभर भव्य रूपमा गर्ने कोसिस गरिरहेको छौँ।
एसोसिएसनको नव मगर एसोसिएसन मेम्बर हुनुहुन्छ है। अच्छा, यो बाह्रै मिजोङ मनाउनु किन जरुरी छ अनि यसले चाहिँ विशेष गरी नयाँ पुस्ता न्यू जेनेरेसनलाई तपाईँहरूले के मेसेज दिनु चाहनुहुन्छ?
यसको जुन चाहिँ इम्पोर्टेन्स छ बाह्रैमिजोङको, यो कुरोलाई बुझ्नु सबैले जरुरी छ। हजुरहरू भेग भेगबाट आउनुभएको छ, शाखा प्रशाखाबाट आउनुभएको छ।
बाह्रैमिजोङ भन्दाखेरि चाहिँ अब यो हाम्रो पहिलादेखिको चल्दै आएको नियमहरू हो होइन।
हामी नवमगर एसोसिएसन अथवा पश्चिम बङ्गाल मगर विकास बोर्डको प्रेसिडेन्टलाई, चेयरम्यानलाई अनुहार देखाउनु त पक्कै पनि आएको होइन।
र हामीलाई त्यो गर्नु चाहिँ किन जरुरी छ भनेदेखि चाहिँ अब हामीले आउने पिँढीहरूलाई पनि त हाम्रो रीतिरिवाज के हो होइन, कस्तो पाराले हुन्छ भनेर त्यो कुराहरू सिकाउनु जरुरी छ है। र हाम्रो परम्परा कस्तो हो, हाम्रो कस्तो पाराले हामीले पूजाआजाहरू गर्छु, त्यो कुराहरू हामीले उनीहरूलाई पनि सिकाउनु जरुरी छ है।
हजुरहरू पक्कै पनि आफ्नो संस्कार संस्कृति बचाउँ, आफ्नो संस्कार संस्कृतिको जगडा गरौँ भन्ने हेतुले नै हजुरहरू यहाँ उपस्थित भएको भन्ने मलाई लाग्छ।
र त्यसले गर्दाखेरि चाहिँ हामीले जो पहिला अब पहिला पहिला त हामीलाई पनि खासै थाहा थिएन के हो बाह्रमिजोङ भनेर, र अहिले आएर चाहिँ हामीले पनि बिस्तारै बिस्तारै जान्ने मौका पाएँ, बुझ्ने मौका पाएँ है।
यसोस्ले गर्दामा मेरा प्यारा मगर सन्तान, हामीहरू अगाडि बढौँ, हामी पछाडि नभागौँ।
हाम्रो चाहिँ यसरी कुलपितृको पूजा हुँदो रहेछ, यसरी चाहिँ हाम्रो पूजाहरू हुँदो रहेछ भनेर थाहा पाएँ हामीले पनि है।
संसार छिटो कुद्दैछ, ती सबै सँगसँगै हामी पनि दौड लगाउँ भन्ने हाम्रो अठोट छ।
र त्यसले गर्दा अब हाम्रो आउने नानीहरूलाई पनि हजुर त्यही हो, हामीले चाहिँ अब यो हाम्रो रीतिहरू चाहिँ सिकाएर लानुपर्छ है, त्यो जरुरी छ।
र हरेक भेग भेगबाट आउनुभएका हाम्रा पदाधिकारीगण हुनुहुन्छ, उहाँहरूलाई म
र त्यही हो हजुर, हाम्रो नानीहरूलाई चाहिँ सिकाउनु जरुरी छ हजुर।
विशेष गरी अब तपाईँ त चेली हुनुहुन्छ एकजना है।
यो निवेदन गर्न चाहन्छु, म यो सूचित गर्न चाहन्छु कि हजुरहरूले आफ्नो आफ्नो शाखालाई बाँध्नुहोस्, आफ्नो आफ्नो शाखालाई दह्रो बनाउनुहोस्, यो संस्कार संस्कृति आफ्नो आफ्नो शाखामा पनि गर्नुहोस्।
अपकमिङ जो नानीहरू छ, जस्तो यस्तै नानीहरू छन् है, उनीहरूलाई तपाईँ कस्तो मेसेज दिनुहुन्छ? किनभनेदेखिको आजको तारिकमा अब इन्टरकास्ट म्यारिज धेरै बढेर गएको छ है।
वर्षमा एक दिन यहाँ मात्रै गरेर नानीहरूलाई थाहा हुँदैन।
यो दिशामा पनि तपाईँहरूले के चिन्ता भावना के गर्नुभएको छ?
हरेक घरमा आफ्नो कुल पूजा छ, मगर
यो नानीहरूलाई के मेसेज दिनुहुन्छ
अब
जातिको आफ्नै कुल पूजा छ।
छोरीहरूलाई विशेष गरी?
हजुर, अब बिहा भन्नु त अब एउटा उयो हो है, हामी त्यसमा त हाम्रो आफ्नै आफ्नोमा गरेको चाहिँ राम्रो हो खासमा चाहिँ होइन।
किनभने संसार आस्थामा अड्किएको छ। आस्था भनेको हाम्रो बाह्रैमिजोङ कुल पितृ हो।
तर अब त्यो एउटा बिहा भनेको चाहिँ जबरजस्ती हुने कुरा होइन है।
र यसैले सबैजनाले आफ्नो शाखा प्रशाखालाई बाँधेर सङ्गठित भएर यो मगर जातिको विकास गर्नेमा योगदान पुर्याउँ भन्ने म निवेदन गर्न चाहन्छु।
र त्यसले गर्दाखेरि चाहिँ अब मन मिल्यो भने गर्ने कुरा हो बिहा भन्ने कुरा चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ तर अब हाम्रो जातिमै आफै आफै जातिहरूमै बिहा बानी भयो भनेदेखिलाई चाहिँ अब हाम्रो कल्चर के हो भनेर उनीहरूले राम्रोसँगले बुझेको हुन्छ है।
मगर जाति एउटा सोझो जाति।
र त्यसले गर्दा उनीहरूले राम्रोसँगले फलोअप गरेर जानु सक्छ। र खासमा चाहिँ त्यो हो हजुर।
यो सोझो किन भन्यो भने हजुरहरूलाई म एउटा सानो
हजुर।
बहुत बहुत धन्यवाद है।
यसको उदाहरण दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो मिरिक तपाईँको खरसाङबाट हुनुहुन्थ्यो।
हिजो अस्ति हामीले साकार गर्नु सकेको थियौँ।
र अहिले हामीसित हुनुहुन्छ श्री रवि थापा अथवा मंगर है, उहाँ हुनुहुन्छ।
अब आगामी दिनमा अझै 90% हाम्रो सपना मंगर जातिको हितको निम्ति गर्नुपर्ने सपनाहरू साकार गर्नु छ।
विशेष गरी नवमगर एसोसिएसनका उनी महासचिव हुनुहुन्छ है।
यसमा सम्पूर्ण मंगर जाति एकमुष्ट भएर आफ्नो शाखा प्रशाखामा आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरिदिने म यहाँबाट आह्वान गर्दछु।
सरलाई गोर्खा च्यानलमा है स्वागत जनाउँछु, नमस्कार है मेजोर है। अच्छा, मेरो बेसिक क्वेसन त्यही गर्न चाहन्छु कि विशेष गरी यो बाह्रै मिजोङ मनाउनु किन जरुरी छ र यो बाह्रै मिजोङले आगामी जति पनि पुस्ता तपाईँको नयाँ जेनेरेसन छ, न्यू जेनेरेसन छ, उहाँहरूलाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ यो अलिकति?
यसमा सङ्गठनमा सदस्य अथवा प्रेसिडेन्ट सेक्रेटरी को कति बेला ठुलो वेट हुन्छ भनेदेखि जब ती पछाडिको ती
मेजोर, म केन्द्रीय समिति महासचिव रवि थापा दार्जिलिङबाट।
के अरे प्रेसिडेन्ट अथवा सेक्रेटरीको पछाडि कति लामो ताँत छ, त्यो गाउँको मगरहरू कतिजना जोडिएको छ, त्यसको आधारमा चाहिँ ती मगरहरू गहकिलो छ अथवा हल्का छ भनेर बुझिन्छ।
र विशेष आज हामीले यो मङ्सिरे पूर्णेको अवधिमा नै यो एउटा हाम्रो बाह्र मिजोङ पर्व मनाइने गरिन्छ है। र यो बाह्र मिजोङ मनाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो एकदमै परम्परा चलिआएको यो परम्परा हो है।
हामीले यसरी लिन्छौँ।
र यो बाह्र मिजोङ पर्व मनायो भने चाहिँ एउटा हाम्रोमा संस्कृति अनि कल्चरहरू बाँचेर जान्छ, यो मंगर रीतिरिवाज है परम्पराहरू बाँचेर जान्छ भन्ने चाहिँ मलाई लागेको छ है।
हजुरहरूले बुझ्नुपर्ने कुरो यो हो, विकास बोर्डमा जब कोष आउँछ भने पनि जबसम्म तपाईँहरूले जमिनमा पक्रेको छैन तबसम्म हामी पक्कै पनि त्यसको मान्यता नहोला।
र यस्तै आजको यो बाह्र मिजोङ कार्यक्रममा समस्त शाखा प्रशाखा ब्लकहरूबाट जति पनि भेला भएर आउनुभएको छ उहाँ सम्पूर्ण सम्पूर्णलाई हामी स्वागत जनाउँदछौँ।
यदि तपाईँहरूले आफ्नो जुन चाहिँ जिम्मेवारी पूर्ण रूपले निर्वाह गर्नुभएको छ भनेदेखि पक्कै पनि हामीले हजुरहरूको सुझाव सल्लाहलाई सिरोपर गरी मंगर जातिको त्यो भेगको त्यो ठाउँको हरेक ठाउँको विकास गर्नेछौँ।
साथै यस बाह्र मिजोङ पर्वमा अब के कस्तो हुन्छ हाम्रो रीतिरिवाज, यो मन्दिर थानमा के कस्तो के के चढाइन्छ, कुन आधारमा पूजा गरिन्छ है, हाम्रो परम्परा के हो, संस्कृति के हो, हाम्रो भाषा के हो भन्ने चाहिँ आज हामीले एकदमै दर्शाएको छौँ।
हजुरहरूको हरेक
र प्रत्येक म शाखा ब्लक हामी दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट समस्त
सदस्य होस् या सर्वसाधारण सदस्य होस्, सबैको सुझावको आवश्यकता छ।
हामी मंगर समुदायले एकमुष्ट भएर अघि आई हाम्रो यो बाह्र मिजोङ पर्वहरू मनाइदिने र यहाँको कल्चर संस्कृति के हो त्यो बुझिदिने म आह्वान गर्दछु है।
यो विकास बोर्ड पनि उसै चल्ने होइन, हामीमा पनि त्यति पर्याप्त ज्ञान नहोला। सबैजनाको सल्लाह मसवरामा चल्यो भनेदेखि 1000 जनाको सल्लाहमा 900 जनाको सल्लाह सबभन्दा राम्रो भयो भनेदेखि त्यसलाई हामी लिने हाम्रोमा क्षमता छ, हाम्रोमा त्यतिको फ्लेक्सिबिलिटी छ।
र यो हाम्रो बाह्र मिजोङ पर्व त अब त्यति मलाई पुरानै अब बुजुर्गहरूले गरेको विस्तृत रिपोर्ट त मलाई पनि याद छैन है।
यसोसले गर्दामा सबैजनाले
र म यो न्यू जेनेरेसनमा आएको हुँदाले अहिले यो मैले यो कल्चरहरू पनि एउटा बुझ्ने मौका पाइरहेको छु है।
आफ्नो आफ्नो सुझाव प्रस्ताव राख्ने। अनि अन्तमा म यो भन्न चाहन्छु कि सम्पूर्ण हाम्रो मगर सन्तानहरूले सामाजिक सञ्जाल अथवा फेसबुक वाट्सएपहरू चलाउनुहुन्छ, त्यो जुन चाहिँ पूजा अर्चनाहरू छन्, जति पनि यसको पिक्चर्सहरू फोटोग्राफहरू त हजुरकोमा पक्कै पनि खिच्नु भएको होला, केवल त्यसलाई फोटो मात्रै।
र आज हामीले मैले मात्रै होइन र मेरो आउने जेनेरेसनले पनि यो पर्वलाई चाहिँ एकदम बुझेर आउने भावी पिँढीले पनि यो कल्चरलाई सदा झैँ बढाएर लैजाओस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु है। र यति भन्दै म छोटो यहीँ मेरो अन्त गर्दछु भनाइ। धन्यवाद।
र यसै गरी तराईबाट पनि जति पनि मंगर प्रतिनिधिहरू धेरै आएका छन् र यस्तै प्रकारले नक्सलबारीबाट यहाँ निर्पानी शाखाबाट उहाँ आउनु भएको छ है।
निरपानी
तपाईँलाई मेजोर है,
मेजर नमस्कार।
राइट, तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ दीपक मंगर, निरपानी, मिरिक ब्लक निरपानी शाखा।
हजुर, त्यहाँबाट आउनुभएको है। अच्छा है, तपाईँसँग कतिजना के अरे साथीहरू आउनुभएको छ?
अहिले चाहिँ हामीबाट जो निरपानी मिरिक ब्लक निरपानी शाखाबाट चाहिँ हामीबाट 6-7वटा गाडी र लगभग 100जना चाहिँ हामी मंगर परिवारलाई माया गर्ने जति पनि मगरहरू छ आउनुभएको छ।
100भन्दा बढी तपाईँ आउनुभएको छ है। अच्छा, यो समाइदिनुहोस्। के अरे तपाईँहरू विशेष गरी यो बाह्रै मिजोङ है, यो वर्षपछि यहाँ मनाइन्छ, किन मनाउनु जरुरी छ र यो बाह्रै मिजोङले है तपाईँहरूको आफ्नो मंगर जाति अथवा जात है, तपाईँको समुदाय अनि लगायत विशेष गरी न्यू जेनेरेसन जो छ, नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँहरूले के मेसेज दिन चाहनुहुन्छ यो बाह्रै मिजोङबाट?
हेलो, र हाम्रो भान्सामा गर्नुभएको हाम्रो भाइहरूले कृपया यो चुल्हा जलाएर खाना तताइदिँदै गर्दा हुन्छ, किनभने वापाज्यूबाट अनुमति पाइसक्यो, अब खाना वितरण गर्दा हुन्छ भनेर।
सबसे पहिले चाहिँ हजुरको च्यानललाई अब सबै हेरिरहनु हुने हजुरको च्यानललाई धन्यवाद। र हामी चाहिँ यो किनभने एउटा बाह्रै मिजुङ जो हाम्रो जो बाह्रै मिजुङ छ, जो हाम्रो मगरको परम्परा, यसलाई चाहिँ हामीले स्थगित जो सञ्चालन कन्टिन्यू राख्नुको लागि जो हाम्रो जेनेरेसनको भावी पिँढीहरू बच्चाहरू छ उहाँहरूले पनि यो कुरोहरू जानोस्, कसैले पनि नभुलोस्। अब जस्तो हाम्रो मंगर जातिको जति पनि अब यो पूजाहरू छ, जो हामीले अहिले यो देवथानहरू गरेको छौँ, जस्तो पितृ पूजाहरू, यो हामीलाई मात्रै थाहा भएर हुन्न र हाम्रो जति पनि भावी पिँढीहरू छ, हाम्रो जति पनि मंगर सङ्घहरू छ, जति पनि मंगर जातिहरू छ, उहाँहरूलाई चाहिँ हामी सूचित गर्न चाहन्छौँ कि हाम्रो जति पनि पुर्खाहरूले पनि यो मान्नु हुँदो रहेछ र हामीले पनि यसलाई कन्टिन्यू मान्नै पर्छ भन्ने उहाँहरूलाई यो हामी दर्शाउन चाहन्छौँ।
हाम्रा नवमङ्गल एसोसिएसनका महासचिव श्रीमान रवि थापाज्यू जानकारी पनि हुनुहुन्छ, कृपया यहाँ हाम्रो अध्यक्षज्यू साथै भाइस चेयरम्यानज्यूहरू हुनुभएको जग्गामा उपस्थित भइदिने तपाईँलाई निवेदन गर्दछौँ। यसै गरी हाम्रा केन्द्रीय समितिका खजान्ची श्रीमान हेमन्त थापाज्यू पनि यसै जग्गामा केही क्षणको निम्ति उपस्थित भइदिने हामी यहाँबाट।
महान पर्व यो डेलो परिसरमा नौ मंगर एसोसिएसन साथै पश्चिम बङ्गाल मंगर विकास बोर्डद्वारा आयोजित भव्य रूपमा सम्पन्न भइरहेको छ। यो कार्यक्रममा यो जुन चाहिँ हाम्रो फेस्टिभल छ, यो फेस्टिभल एउटा मंगर जातिको अन्नबाली पाकेपछि, कन्दमूलहरू पाकिसकेपछि चढाउने पर्व हो। यो पर्व हरेक वर्ष हामीले मनाउने गर्छौँ र यसमा हरेक जग्गाबाट दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्टबाट सबै जग्गाबाट यहाँनिर मगरहरूको उपस्थिति रहेको छ। र एउटा विशेष गरी यसमा यो मंगर जातिको यो हरेक वर्ष हामीले मनाउँदा मनाउँदै यस वर्ष जुन चाहिँ बाराही मिजोङ मनाएको छौँ, यो बाराही मिजोङमा जुन चाहिँ खानपिनदेखि लिएर जति पनि यहाँ लागत खर्चहरू छ, यो सबै हाम्रो मगरहरूले आफ्नो स्वइच्छाले हामीलाई प्रदान गर्नुभएको हो र यही खर्चले हामीले बाराही मिजोङ गरिरहेको छौँ। सरकारबाट कुनै सहुलियत अहिले प्राप्त गरिएको छैन। हामी आशावादी छौँ, निकट भविष्यमा यो सहुलियतहरू पनि मंगर जातिको निम्ति अनि पहाडभरिको विकास बोर्डहरूको निम्ति यो पक्कै पनि प्राप्त गर्नेछौँ। र यसरी हामीले भव्य रूपमा यो बाराही मिजोङ पालन गर्नुको मुख्य उद्देश्य हाम्रो भावी पिँढी जुन चाहिँ हाम्रो नानीहरू छ, उहाँहरूले आफ्नो मंगर जातिको संस्कार संस्कृति बुझ्नुपर्छ, कसरी हाम्रो पूजा अर्चना गरिन्छ भन्ने एउटा जानकारीको लागि पनि हामीले हरेक वर्ष यहाँ मनाउने गर्छौँ। र यसमा हामी एकदमै सन्तुष्ट छौँ कि हामीले सोचेको भन्दा हरेक वर्ष मान्छे बढ्दै गइरहेको छ। यस वर्ष पनि हामीले जुन प्रकारले विकास बोर्डमा रकम नआएको कारणले गर्दामा मंगर जातिको जनसङ्ख्या अलिकति कम्ती हुन्छ भन्ने सोचेको थियौँ, तर यस वर्ष पनि बृहत रूपमा उपस्थिति रहिरहेको छ। यसको निम्ति हाम्रो सम्पूर्ण पहाडभरि बसोबासो गर्ने मंगर सन्तानलाई आभार प्रकट अनि धन्यवाद दिन चाहन्छु।
राइट, एउटा कुरो है नवीनज्यू, म सोध्न चाहन्छु विशेष गरी सामाजिक कुरामा है, विशेष गरी अब नवमगर सङ्गठनको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ, साथमा बोर्डको पनि चेयरम्यान हुनुहुन्छ है। र जुन प्रकारको अहिले विशेष गरी यो इन्टरकास्टको कारणले गर्दाखेरि केवल मंगर समाज मात्रै होइन, अन्य समुदायको पनि हाम्रो नानीहरू है अब अन्य जातिमा जाने, जसले गर्दा जातिको संसाधन भनौँ न है, मानव संसाधनहरू वरपर जाने, यता जाने, त्यो खालको त्यो पनि भइरहेको छ। यस दिशामा नवमगर सङ्गठन अनि बोर्डले सचेतना फैलाउने अथवा विचार के राख्छ अनि यसबारेमा तपाईँको माने अलिक सचेतनाको निम्ति के पहल हुँदैछ तपाईँको निम्ति?
हजुरले राख्नुभएको प्रश्न, यो हेर्नुहोस्, अहिले विकसित भारत हो। यो विकसित भारतमा आफूले सोचेको कुरो गर्नु पाइयो। अनि यो जुन चाहिँ यो नानी मेरो छोरा मंगर नै ल्याउनुपर्छ भन्ने मेरो यसमा कडा कुनै छैन, तर हामीले आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ। कसैलाई हामीले जबरजस्ती होइन, तर हामीले एउटा मोटिभेट गरेर हाम्रो भाषा संस्कार संस्कृति बचायो भने मात्रै हाम्रो जाति बाँचिन्छ भन्ने हाम्रो एउटा जुन चाहिँ मुख्य सोच छ, यसमा लागि परेको छौँ।
हुन्छ।
को एउटा मेसेज दिनुहोस् न, के हो एक्चुअलमा है, यो पर्व कहिलेदेखि मनाएको होइन, आउने तपाईँहरूको पिँढीको निम्ति के मेसेज छ त्यो बताइदिनुहोस्।
विशेष गरी बाराही मेजोङ पर्व हामीले यहाँनिर मनाएको। हामी सानो जब हामीलाई ज्ञान छ तबदेखि यहाँनिर हाम्रो पुर्खाहरूले एउटा सानो रूपमा मनाइरहेको थियो बाराही मेजोङ। त्यति बेला पनि उहाँहरू सङ्गठित नै हुनुहुन्थ्यो, तर अब कतिवटा माध्यमहरू थिएन होला सायद त्यति बेला हामीले बुझ्दाखेरि। र आजको दिनमा जुन प्रकारले एउटा नवमगर एसोसिएसन जन्मिए अनि त्यस पछाडि हाम्रो नवीन थापाज्यू को नेतृत्वमा हाम्रो टिम बनियो। टिम बनिसकिसकेपछि चाहिँ यसलाई एउटा बृहत रूपमा गर्नुपर्छ भन्ने कुरो र हाम्रो टिमभित्र पनि हाम्रो हेमन्त थापा सर, हाम्रो महासचिव हुनुहुन्छ रवि थापाज्यू, साथै हाम्रो रमेश भाइ, सचिन भाइ, हाम्रो जोसिला टिमहरू भएको कारणले, युथ टिमहरू भएको कारणले ठुलो रूपमा गरौँ भनेर चाहिँ उहाँहरूले भन्यो। त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि आज यो रूप लिन सक्षम भयो है। अनि बाराही मेजोङ चाहिँ पहिला चाहिँ के हो अरे भन्दाखेरि चाहिँ पुर्खामा चाहिँ जब नयाँ बाली पाक्छ, नयाँ बाली फल्छ र यसलाई चाहिँ अब पूजा गरेर मात्रै सेवन गर्ने गर्थ्यो भनेदेखि अब त्यति बेलाको जुन चाहिँ आर्थिक स्थितिले गर्दाखेरि एउटा घरले मात्रै यो पूजा गर्नु सम्भव हुँदैन थियो। त्यो कारणले गर्दाखेरि चाहिँ के गर्थ्यो उनीहरूले एउटा समग्रमा पूजा गर्ने गर्थ्यो अनि बाराही मेजोङ मनाउने गर्थ्यो भनेर नै अनि त्यहाँदेखि चाहिँ यो बाराही मेजोङ उब्जन भएर अब अहिलेसम्म हामीले जगाडा गरेर आएका छौँ। हामीले मात्र होइन, सम्पूर्ण हरेक मगरले चाहिँ यो बाराही मेजोङलाई जगडा गरेर राखेका छन्।
यही टिम बस्छ भन्ने कुरामा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ आगामी दिन?
टिम बस्छ भन्नाले चाहिँ बोर्डमा भन्नुभएको?
नयाँ बोर्डको तपाईँले अहिले बताइरहनु भएको थियो है
ए अच्छा, होइन, यसमा त यस्तो हेर्नुहोस्, अब नोटिफिकेसन आउँदा कस्तो आउँछ, सरकारको हेर्ने नजरिया कस्तो हुन्छ। हामीले त काम गरेको मगर जातिको लागि हो, न कि बोर्डको सूचीभित्र पस्नुपर्छ भनेर त हामीले काम कहिले पनि गरेको छैनौँ। हामीले मगर जातिलाई उत्थान गर्ने काम गरेको छौँ। जुन चाहिँ दिनहरूमा तपाईँको 4-5 वर्ष दिनमा पनि सरकारकोबाट कुनै फन्ड नहुँदाखेरि चाहिँ नव मगर एसोसिएसन त्यति बेला एक्टिभली काम गरिरहेको थियो सङ्घर्षकालमा पनि।
सङ्घर्षकालमा
त्यो सङ्घर्षकाल इन अ सेन्स प्रोजेक्टहरूको उयसमा, तर संस्कार संस्कृतिमा चाहिँ हाम्रो कहिले पनि सङ्घर्षकाल नै आएन। अनि हामीले संस्कार संस्कृति हामीले अगाडि बढाइरहेको थियौँ। अझै हामीले धेरै समय पाएर अझै मान्छेहरूसित जोड्ने मौकाहरू पायौँ। अब यो सूचीभित्र पनि पसे पनि नपसे पनि, हामी औदामा रहे पनि नरहे पनि हामीले हमेसा मगरलाई दिने के अरे योगदान हाम्रो तर्फबाट भइरहेको हुनुहुन्छ। अनि साथै हाम्रो जति पनि शाखा ब्लकहरू छ उहाँहरूलाई पनि हामीले यही नै मेसेज पुऱ्याएको छौँ।
आजसम्म जे जति कामहरू भयो है, अब आगामी दिनमा नयाँ बोर्ड फेरि गठन भएर तपाईँहरूको नयाँ परिकल्पनाहरू कस्तो छ?
हजुर, हाम्रो परिकल्पनाहरू हेर्नुहोस्, बितेको सालहरूमा पनि जब हाम्रो फन्डिङ हुँदाखेरि हामीले प्रोजेक्ट्सहरू गरेको थियो, त्यति बेला पनि मगर बोर्ड चाहिँ एउटा यस्तो बोर्ड हो जो एकदमै स्मुथली चलेको थियो। किन स्मुथली चल्छ भने जुन जग्गामा पैसा हुन्छ भने त्यहाँनिर चाहिँ तपाईँको पारदर्शिता हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो र एउटा एकल व्यक्तिले चलाएको हुनु भएन। अनि त्यो चाहिँ हाम्रोमा कहिले पनि रहेन। अनि हामीले जहिले पनि हामीले जनताको अगाडि गएर जनतासित सरसल्लाह गरेर अनि हामीले त्यसरी काम गरेको थियौँ र भोलिको दिनमा पनि त्यसरी नै काम गर्छौँ। र आजै यो 7-8 वर्षको अन्तरालमा हामीले धेरै कुरा सिकेको पनि छौँ। अझै त्यो गर्दाखेरि झन् पलिस भएर आउँछ भन्ने चाहिँ म विश्वस्त छु भाइ।
मेजर सम्पूर्ण हाम्रो जति पनि आउनुभएको प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म नवमगर एसोसिएसन केन्द्रीय समितिको पक्षबाट मूल खजान्ची है। म एउटा मिडियाबाट चाहिँ के एउटा सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ नि, आजसम्म जुन प्रकारले हामीले बाह्र हिमेजोङ पर्वहरू मनाइरहेको छौँ नि, यो पर्वमा अति नै हामी गौरवान्वित छौँ, अति नै एकदमै खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि यो बोर्डको फन्ड अनाउन्समेन्ट अब अनाउन्स भयो या भएन, अब हामी त अब अलिकति अलगै थियौँ है, चेयरम्यान साहब भाइस चेयरम्यान साहबहरूले गर्नुभएको थियो। अनि बाह्र हिमेजोङ पर्व गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै दिन अघिदेखिको थुमथुमका जति पनि शाखा प्रशाखाका हाम्रो मेम्बर्सहरू थियो है, जति पनि पदाधिकारी वर्गहरू थियो, उहाँहरूसँग हामीले सम्मिलित भएर काम गर्दाखेरि उहाँहरू जहिले पनि एकदम एनर्जेटिक क्या, हामी गर्नुपर्छ, आफ्नै फन्डबाट गर्नुपर्छ भन्ने त्यो उद्देश्य बोकेको थियो क्या। र त्यसले गर्दाखेरि आज जुन प्रकारले हामीले यो पूजा, यो पर्व पालन गऱ्यौँ नि, यो सम्पूर्ण जति पनि हाम्रो थुमथुमका हाम्रो जति पनि शाखा प्रशाखाहरू छ, यो शाखा प्रशाखाको ठुलो then छ। र यसले गर्दाखेरि हामी नवमगर एसोसिएसन केन्द्रीय समितिको पक्षबाट चाहिँ हाम्रो जति पनि शाखा प्रशाखा छ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ, किनकि उहाँहरूको देनले गर्दाखेरि आजसम्म आर्थिक सहयोग, उहाँहरूको आर्थिक सहयोग यति राम्रो थियो है। अब त्यो कुरो म राख्नु मिल्दैन अब अहिले है। र त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक सहयोगको निम्ति एकदमै धेरै धेरै धन्यवाद छ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो पूजा परिसर जुन चाहिँ यो डेलो परिसरमा यो साइन्स सेन्टरमा छ नि, यो साइन्स सेन्टरमा चाहिँ हाम्रो पुर्खाहरूले धेरै वर्ष अघिदेखिको गर्दै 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 आएको यो बाह्र हिमेजोङ पर्व मात्रै नभएर यहाँनिर हामीले सङ्क्रान्तिहरू, माघे सङ्क्रान्तिहरू, अन्य हाम्रो मगर जातिको जति पनि पर्वहरू हुन्छ यहाँ गर्दै आउँथ्यो, तर सानो रूपमा गर्थ्यो, तर आज भव्य रूपमा भएको छ। काहीँ न काहीँ हामीलाई लाग्छ यो चाहिँ एउटा हाम्रो कुलपितृको आशीर्वाद, हाम्रो जति पनि पुर्खाहरू थियो बितेर गए उहाँहरूको आशीर्वादको हामीले यो फल पाएको हामीले महसुस गर्छौँ भन्ने एउटा तपाईँहरूलाई एउटा सन्देश बाँड्न लागेको छु है। Thank you, धन्यवाद।